नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दले जिल्ला र क्षेत्रहरूको समन्वयमा सार्वजनिक गरिएको कार्यतालिका अनुरूप प्रतियोगिताहरू सम्पन्न गरिने बताउनुभयो। उहाँले केही खेलहरूको तालिका सार्वजनिक भए पनि बाँकी खेलहरूको समय तालिका विभिन्न निकायहरूको सहकार्यपछि तोकिने जानकारी दिनुभयो।
नेपाल भलिबल संघले जिल्लादेखि लिएर क्षेत्रदेखि लिएर केन्द्रको सबै युनिट परिचालन गरेर पनि हामी चाहिँ यो कार्यक्रम पुरा गर्छौँ। तर भौतिक पूर्वाधार कुरा गर्दाखेरि कभर्ड हलको आउँदाखेरि कभर्ड हलको लागि सबभन्दा पहिला चाहियो ल्यान्ड। जुन ठाउँमा नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ आफैसँग धेरै ल्यान्ड छ भने भलिबलसँग ल्यान्ड कहाँ हुनसक्छ? हामीले पनि सरकारसँग नै भनेर हेर्नुहोस् भने नेपाल सरकारले पहिला चाहिँ त्यो ल्यान्ड खोजिदिनु पऱ्यो। हामीले भनेको छौँ नेपाल सरकारले डिपिआर बनाऊ, युआर बनाऊ भन्छन्, हामी सबै रेडी गर्छौँ, दिन्छौँ। त्यो उहाँहरूले बनाउनु पर्ने हुन्छ र भौतिक पूर्वाधार पनि नेपाल सरकारले गर्नुपर्ने हुन्छ। नेपाल भलिबल संघले चाहिँ तपाईँको म अहिले चाहिँ कभर्ड हल बनाउँछु भनेर हामीले गफ दियौँ भने हामी बनाउन सक्दैनौँ। त्यो जिम्मा भनेको सिको जिम्मा हो।
नेपाल भलिबल संघले आगामी वर्ष राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी कुल 27वटा प्रतियोगिता आयोजना गर्ने जनाएको छ। संघले सार्वजनिक गरेको तालिकामा भलिबल प्रतियोगितालाई विद्यालयस्तरदेखि नै महोत्सवको रूपमा अघि सारिने कार्यक्रमहरू समेटिएका छन्। साथै विभिन्न नाममा भलिबल प्रतियोगिताहरूको आयोजनाको स्तर र संख्या वृद्धि, अन्तर्राष्ट्रिय मैत्रीपूर्ण प्रतियोगिताहरूका साथै प्राविधिक पक्षलाई पनि सक्षम तुल्याउन विभिन्न कार्यक्रमहरू समेटिएको छ। भलिबल प्रतियोगिताहरू काठमाडौँ, ललितपुरका साथै राजधानी बाहिरका अन्य जिल्लाहरूमा पनि सञ्चालन गरिने संघले बताएको छ।